कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कागजी बादशाहको संज्ञा दिँदै चर्को आलोचना गरेकी रामकुमारी झाँक्री अहिले उनै ओलीलाई देवत्वकरण गर्न तयार देखिएकी छन्। ओलीको हुकुमी कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै एमालेबाट विद्रोह गरी एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल लगायतका नेताहरू हालै अर्को कम्युनिस्ट पार्टी घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टीमा सामेल भएपछि असन्तुष्ट झाँक्री लगायतका नेताहरू भने एमालेमै फर्किएका हुन्। एकीकृत समाजवादी गठनका बेला माधव नेपाललाई हातमा समाएर डोर्याउँदै निर्वाचन आयोग पुगेकी झाँक्रीले अहिले भने तिनै माधवको साथ छाडेकी छन्। आफ्नो राजनीतिक अस्तित्व जोगाउन झाँक्री एमालेमा फर्कन बाध्य भएको विश्लेषण हुने गरेको छ। उनी लगायत नेताहरूलाई बाजा गाजा सहित झन्डा साटासाट गरेर एमालेमा स्वागत गरिएको छ। सोमबार काठमाडौँको भृकुटी मण्डपस्थित राष्ट्रिय सभागृहमा आयोजित घर फर्क अभियानको उद्घाटन समारोहमा रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले अध्यक्ष ओलीलाई कलम उपहार दिएर एमालेमै फर्किएका हुन्। एमाले फर्किएकी नेत्री झाँक्रीले जेनजी आन्दोलनका माग जायज भएको बताउँदै छुट्टै पार्टी खोल्न नसकेका युवा समूहहरूलाई एमालेमा आउन आह्वान गरिन्। नयाँ पार्टी खोल्नेहरूलाई स्वागत गर्दै उनले राजनीतिमा आउन चाहने युवाका लागि एमालेका चारैवटा ढोका खुल्ला रहेको बताइन्।
जेनजी आन्दोलन एउटा पुस्ताको एउटा आक्रोश थियो, त्यो सामान्य कुरा थियो, तर त्यसमा रोटी सेक्नको लागि सरकारका विरुद्ध जुन जुन तत्त्वहरू सामेल भए, आज फर्केर हेर्दा जेनजी आन्दोलन भर्सेस नेकपा एमाले र त्यसको नेतृत्व उभिएको छ समाजमा।
यस्तै नेता कृष्णबहादुर श्रेष्ठले 4 वर्ष अघि जानेर वा नजानेर एमाले त्याग्ने निर्णय गरे पनि आजको अवस्थामा त्यो निर्णय गलत भएको भन्ने महसुस भएको स्वीकारे। आफ्नो प्राणभन्दा प्यारो पार्टी एमालेमा फर्कन पाउँदा खुसी व्यक्त गर्दै उनले अध्यक्ष ओलीकै नेतृत्वमा जुनसुकै अवस्थामा र जस्तोसुकै भूमिकामा रहेर काम गर्ने उद्घोष समेत गरे।
यो फर्काई केवल राजनीतिक निर्णय होइन, यो आत्मसाक्षात्कार हो र यो जनताको बीच फर्कने यात्राको सुरुवात हो। यो हामी जस्ता पार्टीमा फर्कनका लागि फर्किनका निम्ति आउनुभएका समस्त साथीहरूको जीवनको सबभन्दा सत्य क्षण हो। विगतमा विभिन्न कारणले हामी पार्टीमा विद्रोहमा हामी लागेका हौँ र त्यो हाम्रो जीवनकै सबैभन्दा ठुलो भुल भयो।
एकीकृत समाजवादी त्यागेर एमाले फर्कने केन्द्रीय सदस्यदेखि प्रदेश र स्थानीय तहसम्मका 1000 बढी नेता कार्यकर्ता रहेको एमालेको दावी छ। ती नेता कार्यकर्ताहरूलाई 11औं महाधिवेशनमा सहभागी हुने प्रयोजनका निम्ति पार्टीले उचित व्यवस्था गर्ने आश्वासन समेत दिएको छ। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूमा उथलपुथल सिर्जना हुँदा वृहत वाम एकताको चर्चा चले पनि एमालेकै जगबाट उदाएका माधव नेपाल र झलनाथ खनालहरूले ओलीसँग सहकार्य गर्नुको साटो प्रचण्डको गठबन्धनमा अर्को कम्युनिस्ट पार्टी घोषणा गरे। यस्तै एमालेका पूर्व उपाध्यक्ष भीम रावल पनि सोही नयाँ पार्टीमा सामेल हुने तर्खरमा छन्। भीम रावललाई एमाले फर्काउन आन्तरिक वार्ता भए पनि उनले ओलीको नेतृत्व स्वीकार्न नसकिने बताएपछि उक्त प्रयास विफल भएको हो। एमाले नेता महेश बस्नेतले पार्टीमा ठूलो नेता पाल्न गाह्रो हुने भन्दै भीम रावललाई फर्काउन भरपूर मेहनत गरे पनि सफल हुन नसकेको दावी गरे।
अब हामीले त उहाँहरूलाई पार्टी नछोड्नुहोस् भन्ने प्रयत्न पनि गरेको हो। त्यतिखेर चितवनको महाधिवेशनमा उहाँलाई उपाध्यक्ष बस्नको लागि हामीले अनुरोध पनि गरेका हो। अध्यक्ष उठेपछि तपाईँ पराजित हुनुहुन्छ नउठ्नुहोस् भनेकै पनि हो। पराजित भएपछि पनि उहाँलाई स्थायी कमिटी सदस्यमा ल्याएर उचित भूमिका दिएकै हो। उहाँको विगत नै त्यस्तै हो। कहिले गृहमन्त्री पाइन भएर उहाँ निराश भएर बस्नुहुन्छ, कहिले उपाध्यक्ष पाइन भएर निराश भएर हुन्छ। सधैँ निराशा र कुण्ठा फाल्ने भीम रावल कमरेडलाई यसपालि हामीले धेरै मिहिनेत गरेका हौँ। अब उहाँ अहिले माओवादीमा जानुभएको छ, मलाई लाग्छ उहाँ पनि टिक्नु होला भन्ने लाग्दैन। त्यो चाहिँ कुण्ठा र असन्तुष्टि बोकेका वृद्धाश्रम।
एमाले फर्किएका नेता कार्यकर्तालाई स्वागत गर्दै अध्यक्ष ओलीले जेनजी आन्दोलनभन्दा अगाडि टोल टोलमा सुरक्षा समिति गठन नगर्नु गल्ती भएको टिप्पणी गरे। उनले जेनजी आन्दोलन क्रान्ति नभई उपद्रव भएको दावी गर्दै अन्तरिम सरकारका मन्त्रीहरूलाई संयमित भएर बोल्न चेतावनी समेत दिए। साथै पार्टीको विद्यार्थी संगठन अनेरास्ववि अब निजी क्याम्पस र विद्यालयहरूमा पनि प्रवेश गर्ने बताए।
प्राइभेट स्कुलहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अनेरा सोभिउलाई चाहिँ क्याम्पसमा पस्न नदिने, विद्यालय पस्न नदिने, अनि विदेशका विभिन्न एजेन्सीका अनेक क्रियाकलाप मार्फत चाहिँ तपाईँ आगजनी सिकाउन चाहिँ पठाउने, सहभागी गराउने। त्यसकारण अब प्राइभेट क्याम्पसहरूमा अनेरा सोभिउ पस्छ, विद्यालयहरूमा पस्छ।
एमाले प्रति जनताको आकर्षण घट्दै गएको र अध्यक्ष ओलीको विकल्पमा प्रश्न उठिरहेका बेला पुराना कार्यकर्तालाई पुनः पार्टीमा भित्र्याउँदा उनीहरूको व्यवस्थापन कसरी गरिएला भन्ने प्रश्न टटकारो बनेको छ। हिजो जुन नेतृत्व र नीतिको कटु आलोचना गर्दै पार्टी छाडिएको थियो, आज उनै नेताको शरणमा फर्कनुले नेपालको कम्युनिस्ट आन्दोलनमा वैचारिक निष्ठाभन्दा व्यक्तिगत राजनीतिक भविष्य र अवसरवाद हाबी भएको पुष्टि गर्दछ। एकीकृत समाजवादीबाट फर्किएका नेताहरू साङ्गठनिक पदमा समेटिए पनि जनताको मतबाट अनुमोदित हुन सकेका छैनन्। हिजो कागजी बादशाह भन्दै विद्रोहको झण्डा उठाएकाहरू आज उनैको नेतृत्व स्वीकार्दै घर फर्कनु नेपाली कम्युनिस्ट आन्दोलनमा देखिने वैचारिक स्खलन र चरम अवसरवादको पछिल्लो उदाहरण हो। वैचारिक मतभेदका आधारमा भएको भनिएको पार्टी विभाजन केवल पद र प्रतिष्ठाको लडाईँ मात्र थियो भन्ने कुरा यस्ता पुनर्मिलनले बारम्बार प्रमाणित गरेका छन्। सिद्धान्तहीन राजनीतिको यो श्रृङ्खलाले अन्ततः लोकतन्त्र र वामपन्थी आन्दोलनलाई नै कमजोर बनाउने निश्चित छ। यसअघि माओवादी लगायत अन्य दलबाट एमाले प्रवेश गरेका नेताहरू अहिले गुमनाम जस्तै भएका बेला यी नयाँ पुराना नेताहरूलाई योग्यता र कार्यक्षमताका आधारमा कस्तो भूमिका दिइन्छ त्यो हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।